जातो छ होला है।
चिसो छ, मिठो। ओए ओए, नाटक नगर्नु न। मुख ए यस्तो छ।
बस्नु होइन?
मम्मीलाई बिरा लागेको छ। यहाँबाट
आयो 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 आयो, के रहेछ के रहेछ?
जाने हान्ने हान्ने फेरि।
लेकतिर जाँदैछौँ। लेकतिर ओखरहरू च्याउहरू पाउँछ। त्यहाँबाट चाहिँ यहाँ आज मम्मीले लिएर जाँदै हुनुहुन्छ।
मलाई चाहिँ धेरै त्यो च्याउहरू खोजेर ल्याउनु भएको छ। हामी चाहिँ आज च्याउ अनि ओखर खोज्न लेकमा आएको छौँ। खोज्न मात्रै होइन, हामी एकदम ट्रेकिङ रमाइलो गर्नको लागि सब family.
Guys good morning. यति बेला हामी नलगाड नगरपालिका 3 मा छौँ। अनि यहाँबाट हामी अब एकैछिनमा लेकतिर जाँदैछौँ। लेकतिर ओखरहरू ओखरहरू च्याउहरू पाउँछ। त्यहाँबाट चाहिँ यहाँ आज मम्मीले लिएर जाँदै हुनुहुन्छ। हामी यहाँबाट लेकतिर जाँदैछौँ।
माथितिर गयो भने लगाइदेऊ,
ऊ कान्छो चाहिँ नजाने अरे, कान्छो चाहिँ घरमा बसिसक्यो होइन त।
पर गयो नि आइदिए।
ल हामीलाई बाई बाई गरिदे।
हेलो, बाई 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 बाई, शुभयात्रा।
ऊ आज घरमा यहाँ गोठालो, यहाँ चल्लाहरू छ अनि बुवा पनि घरमा हुनुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ होइन त। यहाँ चाहिँ गोरु चाहिँ यता छ, बाख्राहरू पनि छ। अनि हाम्रो बडीगार्ड पनि आइसक्यो। हाम्रो बडीगार्ड पनि जाने अरे लेकतिर। हेलो, ऊ माथि माथिसम्म गएर हेलो त अब माथि जाँदैछौँ। अब साह्रै रमाइलो हुनेवाला छ है योपटक चाहिँ जाजरको यात्रा। लेकतिर खासमा के के हुन्छ त्यो म तपाईँलाई देखाउँछु। I hope राम्रो हुन्छ। हामी त रोटी पनि लिइरहेछौँ। अनि लेकमा चाहिँ साइलाबा लेकमा हुनुहुन्छ। त्यहाँ चाहिँ टक्क लाएर
बोरीले हिँड्ने आएको थियो क्या।
के गर्नलाई सब पानी पऱ्यो भने यहाँ चाहिँ पुरै हाम्रो बडीगार्डहरू चाहिँ स्कटिङको लागि आइसकेको छ। हेलो हाई। यो चाहिँ म सानै हुँदाखेरि पढेको स्कुल। यहाँ तल गाउँतिर पुरै बर्खा लगाइरह। ठ्याक्कै यो चाहिँ स्कुल नेपाल राष्ट्रिय प्राथमिक विद्यालय। तिमीहरू बिहान स्कुल आयो? हाँ, बिहान स्कुल आयो तिमीहरू? नमस्कार, नमस्ते, नमस्कार। हामी चाहिँ जाने माथि लास्ट टुप्पो छ, त्यो टुप्पोभन्दा अझै माथि हो। गाउँतिर चाहिँ पुरै अहिले बर्खा लगाइरहेको रहेछ। काँक्रा माग्दै खाँदै जाने हो, एक त धेरै माथि जानु छ। मौसम धेरै खराब छ गाउँतिर चाहिँ। हाई गरिदिनु। उसले पनि हाई गरेर। के ल्याउनु भयो? के ल्याउनु भयो त्यो?
काँक्रो
काँक्रो हो? कत्रो छ? 40 किलो छ?
ठुलै छ, 40 किलो।
ए, how is feeling?
यहाँ चाहिँ गइरहेछ।
यहाँ पछाडि बडीगार्ड आएर पुरै कुहिरोले ढकपक्क ढाक्न थाल्यो होइन त। मेरो बुढी चाहिँ फर्स्ट टाइम यति उकालोमा हिँडेको अरे। अनि पुरै जङ्गल हिँड्नलाई जुत्ता ल्याउने नि जुका लाग्छ भन्ने डरले चाहिँ चप्पल लगाएर आएर हिँड्न धेरै गाह्रो भयो होइन त। अगाडि भाइ अगाडि लगाएर उसको खुट्टामा दुईवटा जुकाले अट्याक चाहिँ गरिसकेको छ। मेरो खुट्टा चाहिँ बचिएछ। मैले पनि फेरि चप्पल नै लगाएर आइरहेको छु।
मेरोमा लागेको छैन।
हो र, यो पुरै लेकतिर रहेछ। काँक्रो ल्याइरहेको थियौँ, काले काँक्रो भन्छ होला। काँक्रो खायो जाँडो मातेर होइन।
कस्तो छ काँक्रो?
एकदम मिठो।
गाउँको अर्ग्यानिक होइन त? के हो काँक्राको नाउँ?
काले काँक्रो।
काया काँक्रो हो। या गाउँको धेरै मिठो छ, धेरै उकालो चढ्यौँ तर लास्टबाट तर गाउँबाट माथि जानु छ आज। अब फाइनल्ली लगभग लगभग लेकतिर पुग्न थालियो। उकालोमा धेरै सास पनि बढिरहेछ, कुहिरो एकदम धेरै लागिरह। बाटो चाहिँ यही नै हो, घोरेटो बाटो छ। त्यो चाहिँ यहाँको घरहरू, लेकतिरको घरहरू चाहिँ हो यो। बर्खायाममा आएर बस्ने घरहरू चाहिँ हो। यता माथितिर पनि गाउँहरू छ।
यता हेर्न सक्नुहुन्छ तपाईँहरू।
यता चाहिँ फेरि भिरालो चाहिँ छ है। लेकमा आइपुग्यौँ। वा, अब यहाँबाट चाहिँ तेर्सो लाग्छ, खानेकुरा बोकिरहेको छौँ। यसमा दामी छ। यता यो माथितिर के अरे पुरै ऊहरू छ, मकैहरू।
खाने अब हिँड्ने।
अनि लेकतिर बस्ने ठाउँ हो। यता चाहिँ सबभन्दा दामी भनेको यो डाँडामा छ। अहिले जाँदाखेरि जान्छौँ। माथि बाँदर पनि बसिरहेको रहेछ रुखमा।
कोही मान्छे त लिएको
साह्रै रमाइलो छ गाउँतिर। आज मौसमले त्यति साथ दिएको छैन, कुहिरोहरू पुरै लगाइरहेछ। अनि आज हाम्रो ओखर खोज्ने रहर पनि पुरा होला जस्तो त छ, तर मौसमले कति साथ दिन्छ। तपाईँ माथि त्यो डाँडातिर देख्नुहुन्छ पुरै कुहिरो लगाइरह। त्यहाँ ऊ माथितिर चाहिँ कुहिरो तल तलतिरबाट आइरह। धेरै माथि लगभग 2 घन्टा उकालो चढियो होइन त।
हजुर।
अनि अब हामी त्यहाँ अलि माथि गइसक्यो, जङ्गलतिर लाग्छौँ। यो त चाहिँ कृषि आधुनिकतिर टोली लगाइरह। यो चाहिँ हाम्रो एकदम आधुनिक कृषि गरिरहेका युवा हेमकुमार विष्टको चाहिँ आलु लगाएको ठाउँ। अनि सिमी पनि लगाउनु भएको रहेछ, एकदम दामी छ। हेमकुमार विष्टको निवास चाहिँ यता छ। को चाहिँ बसिरहेछ, भैँसी रहेछ यता, यता भैँसीहरू छ। पानी तातै तातो छ होला है,
चिसो छ मिठो।
कस्तो चिसो?
जोडिदिउँ यहाँ।
फ्रिजमा हाल्यो भने चिसो होइन होला।
हाम्रो नेपालमा
लास्टै मिठो रहेछ पानी। फ्रिजमा हालेको भन्दा फ्रिजमा हालेको जस्तो त्यो चिसो भए पनि त्यो दाँत उ गर्ने खालको चिसो होइन क्या, एकदम अर्ग्यानिक चिसो, मूलबाट आएको होला नि त, जङ्गलबाट। क्या दामी हेर्नुहोस् त, लेक चाहिँ आइयो।
पुग्यो
अब यहाँबाट चाहिँ कुहिरो नलाग्दै भए दामी देखिन्थ्यो।
मन्दिर रहेछ त।
दामी छ, दामी पुरा लेकमा आइयो फाइनल्ली। यहाँ चाहिँ गाई भैँसीहरू अहिले अलिक तल तल रहेछ।
यो चाहिँ कुकुर डान्स गर्दैछ यहाँनिर।
यहाँ हाम्रो कुकुर चाहिँ घरको लुङ्गी डान्स गर्दैछ। ए ल ल हेर्न। फाइनली हामी अझै माथि यहाँ पुगिसक्यौँ गाइस। एकदम रमाइलो भइरहेछ, पुरै जताततै कुहिरो कुहिरो लगाइरहेको, साह्रै इमेजिङ छ। वा इमेजिङ। उसलाई कस्तो फिल भइरहेछ म सोध्छु
के छ एकदम रमाइलो लागेछ।
हो। हेर्न चाहिँ साह्रै रमाइलो, ट्रेकिङ चाहिँ स्पेसल छ होइन। क्या दामी छ है ठाउँ चाहिँ होइन। कस्तो दामी भनेको कस्तो दामी, कस्तो दामी लाग्यो हो।
एकदम सुन्दरमय।
हामी चाहिँ कहाँ जाँदैछौँ अहिले चाहिँ खासमा?
ओखर खोज्न।
ओखर खोज्न होइन, हामी ओखर खोज्न जाँदैछौँ
हजुरको दाँत मात्रै लागेछ।
गाइज। हामी फाइनल्ली यो लेकको टुप्पोमा आइपुग्यौँ। तपाईँलाई बाटोको दृश्य देखाउँ, गाउँको साह्रै रमाइलो छ। यता चाहिँ यो गाउँको टुप्पोमा यहाँ सिद्धको मन्दिर, यहाँ मन्दिर बनाएको छ हाम्रो गाउँको टुप्पोमा। अनि यो त हाम्रो जग्गा चाहिँ होइन, हाम्रो चाहिँ यता तल।
यो जग्गा हाम्रो हो।
पुरा दामी छ, दामी इमेजिङ। जुकाको चाहिँ जुका चाहिँ लाग्दो रहेछ नि कि, जुका चाहिँ यहाँ सानो रहेछ।
हामी यहाँबाट जङ्गलतिर जाँदैछौँ अनि त्यहाँ ओखरहरू खोज्नेछौँ। यताको जङ्गलमा चाहिँ जानेछौँ, यता उता अब उता लास्टतिर जङ्गलतिर दामी हुन्छ हाम्रो यात्रा। जङ्गलतिर चाहिँ एकदम घना जङ्गल छ, त्यतातिर चाहिँ जीवजन्तुहरू सबै पाउँछ होला सायद, म त्यो देखाउनेछु है त। यहाँबाट यता लाग्छौँ, बाटो पनि अलिक गाह्रो रहेछ, जुका लाग्न सक्छन्।
अगाडिको लाग्नु, अगाडि चाहिँ सेक्युरिटीलाई
स्पेसल हाम्रो सेक्युरिटी यहाँ छ। चल अघि
उज्यालो कहाँ अब त उद्याएर टर्च बालेर त।
क्या दामी छ ठाउँ चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ।
अझै धेरै टेक्नु छ।
वा दामी दामी।
भाइ ट्राउजर लाउने काँडाले कोर्न
काँडाले कोर्ला नि फेरि खुट्टा
अहिले माथि
होइन, जुका चाहिँ नलागोस् भन्ने हो, अरू जस्तो भयो नि।
उब्लिनु होला भाउजू।
होइन, अहिले त रमाइलो छ त, अघि पो हिँड्न गाह्रो भयो त, अहिले त टेर्छैन।
हामी चाहिँ घना जङ्गलमा आइसक्यौँ। यहाँभित्र बाटो चाहिँ एकदम डेन्जर रहेछ। हामी ओखर खोज्नेछौँ। अनि जङ्गली च्याउ पनि पाउँछ अरे, एकदम राम्रो। त्यो रुखहरूमा उ भएको के अरे राम्रो खालको च्याउहरू पनि पाउँछ भन्ने सुनेको। अनि त्यो च्याउहरू पनि खोज्नेछौँ। एकदम अर्ग्यानिक जीवनशैली छ कि यहाँ चाहिँ। जङ्गलतिर न कि अब चरा चुरुङ्गी जनावरहरू कहीँ के यताउता गरेको आवाज चाहिँ सुन्न पाउला सायद। जङ्गल हेर्नु न क्या भयङ्कर जङ्गल छ, ठुल्ठुलो जङ्गल छ यता। उसको पछाडि फेरि दुईवटा सेक्युरिटी लिएर आएर चाहिँ अन्त खोइ सेक्युरिटीहरू खोइ त देखेन नि त नि।
पछाडि
पछाडि
रुख त चिप्लो होला।
के हेर्ने भन्नु कहाँ जाने
त्यहाँ छन् कि कति छन् कि पौडीहरू।
हामी दुईवटा सेक्युरिटी साथमा छन्, हामी जङ्गलमा जाँदैछौँ होइन त। पछाडि सानो छ अनि अगाडि ठुलो। पानी पनि परिरहेको छ बाहिर बाहिरतिर। हामी ओखर खोज्न जाँदैछौँ। उता हेर्दैन एकचोटि, हेलो हाई गर्दैन, हाई गर्दैन, हाई उता हो, हाई गर्दैन। जा।
यहाँदेखि चाहिँ घना जङ्गल सुरु भएको हो, बाँदर हो हजुर। Oh my god, oh my god, कति डर लाग्दो जङ्गल।
तर क्यामेरा लाने मान्छे पैसा लाउनु पर्ने हो, नदेख्ने भए।
आयो आयो आयो। ओखर खोज्न जाँदैछौँ अनि यो जङ्गलमा
द्वारमा चाहिँ अलिक बनाइ वारमा हुँदैन पनि भयो।
कहाँ? ए
ए त्यो च्याउ लिने च्याउ होइन?
होइन होला,
खान त खान्छन्
ऊ यहाँ पनि, ऊ यहाँ पनि कति धेरै, यहाँ ऊ यहाँनिर पनि हेर्नु न च्याउ।
कहाँ त? ए
अँ
यो द्वारमा उड्याएर छन्
यिनी चाहिँ तल तल भएको च्याउ पनि यिनै हो।
तिमी हुन्छ खाने खान्छन्।
खान मिल्ने हो।
राम्रो हुन्न, मिठो हुन्न नि त,
ऊ तल त कति धेरै छ त, जाऊँ न टिप्न।
द्वारमा उड्याएर पनि खाने
के रहेछ नानी मम्मी त्यो नि?
द्वारमा छ द्वारमा यस्तै हो त्यो नि। त्यो
ए
चिलिमबाट भएर गयो त चिलिम मिठो हुन्छ।
मिठो हुन्न त।
मिठो त किन हुन्न, आफूले मिठो हुन्छ, सुहाउने हुँदैन।
अहिले हामी यही बाटो फर्किन्छौँ।
अहिले त पर त घरमा च्याउ रहेछ नि त अलिअलि नै। यो रुखतिर बोली एकट्ठा नानी एकचोटिहरू
कहाँनिर कुन चाहिँ च्याउ हो?
ऊ छ नि त, ऊ त्यो ऊ त्यो त्यो ऊ त्यो हाँगामा त्यो पनि रहेछ नि।
हो माथि लास्ट देखिरहेको
ए अँ
त्यो एउटा दुइटा के हेर्नु भने
अलि यहाँ घारघुरा ठुटुनु उडिन्छ कि यसो जाँदा हुन्छ
अब घार माथिको मुरामा जानलाई त ऊ चाहियो त, के अरे बाटो चाहियो त, बाटो छैन,
के
भरे च्याउ।
बाटो हुँदो हो त बुनु नि त।
ऊ यहाँनिर पनि कत्रो छ त ठुलो।
द्वार जोत्यो भने चाहिँ यहाँ यो हुन्थ्यो, यो रुख यो ठुटोमा गर्न दुई कति यहाँ हुन्छ।
पानी पर्न लागेको जस्तो छ। ओखर खोज्न आएको होइन त, भेटियो?
यही चिप्लो भयो
यसले कहाँ माटो खाँदैछ त?
माटो खाँदै त्यो मर्ने त जम्मा।
ए हेलो, माटो किन खाएको?
भेटेमा त्यता लग्ने नि।
अर्को चिरिया
ऊ तल तल कति धेरै देखिरहन्।
यहीँबाट देख्नु भएको तपाईँले?
अँ यहाँ चाहिँ पुरै देखाएको छु, यहाँ त्यो एउटा छ, यहाँ त्यो एउटा छ,
कहाँ
एउटा त्यो, एउटा यहाँनिर, यो यो त्यो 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 त्यो। आइ आइ आइ,
ठुलो झोलै लैजानु भयो होला।
ठुल्ठुला मात्र टिप्नु है, ठुल्ठुला मात्र।
पहे त्यहाँ झोला बनाउनु
एउटा झोला कति धेरै रहेछ।
ले हेऱ्यो टिप्दा टिबिया त एक दिन होइन नि।
ए लाउनु कहाँ राख्ने?
कपनाहरूले त फेरि उयो गरे
म त त्यो बाहिरको बोक्रेसँग हुन्छन् होला सोचेको।
यस्तोमा झरिएर झरिएर बसिरहेको हुन्छन् ओखरहरू।
अनि ओखरहरू यतापट्टि खोजेर भ्याइयो, अब यतापट्टि होला।
म त्यहाँनिर खरिएको छु, देखाउनु पर्छ है।
यस्तरी बसिरहेको हुन्छन् ओखरहरू। सानो रहेछ यो चाहिँ, सानो भएर छोड्नु भएको रहेछ।
यता यो पनि देखाइदिनुहोस् न।
ओखरको रुख चाहिँ यता रहेछ।
यति बेला धेरै भइहाल्यो, त्यहाँ पनि दिनु पर्यो। धेरै भारी पनि गराउँदैन, बरु पछि आउन काम गाडीमा ल्याउन त्यो
यो त हामी त आज भिडियो खिच्न आइरहेको छौँ होइन,
नै म बोक्दैछु।
यो त सुटिङ मात्रै हो।
ढुङ्गै हानेपछि झर्छ न अझ माथिबाट।
केटा हो केटी हो?
यहाँ चाहिँ सानो त चप्पल ला अठरमा नि
ओखर खोज्यौँ, अब अरू ओखर खोज्न जान्छौँ।
अहिले चुटिन
झोला बोकेर यसमा खानेकुरा बोकिरहेको।
अहिले चप्पल चिप्लिरहेछ कि
हातमा समात्नु काँडा हेर्नु होला। आसी।
बाटो लास्टै डेन्जर रहेछ। ओखर च्याउ खोजेर अलिकति माथि गोठतिर लगाइरहेछौँ। अब जङ्गलबाट घना जङ्गलमा हिँडिरहेछौँ, पुरै घना जङ्गल छ। उसलाई चाहिँ गाह्रो भएर चप्पल हाल्छ भने खै मुख चाहिँ कस्तो छ हेर्नु।
मुख। ए यस्तो छ। कता हो यो त?
पर झन् उति डुल्याएको थियो, उति थियो 300।
हजुरहरूले हु गरे।
बस्नु होइन, बस।
अझै
के पनि ढलेन त यार।
कीर्तिमानै रच्नु भएन।
जङ्गलमा अर्को कुकुर भेट्यो यहाँ।
आइज।
आइज आइज ल आइज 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 आइज। पुरै कुकुर लिएर जङ्गल आइयो। एउटा यता छ अहिले फेरि साइलो बुवाको कुकुर हो जस्तो लाग्यो, लेकमा साइलो बुवा बस्नुहुन्छ। उहाँको कुकुर चाहिँ आइसक्यो, पुरै कड्याङ कड्याङ गर्दै आएर।
यो चाहिँ खासमा के हो त? ऐँसेलु हो।
पैसा लग्यो पछि जेठा पनि पाएको छ।
काँडा पनि हो, ऐँस्यालो पनि हो। ऐँस्यालोमा काँडा पनि हुन्छ नि त।
खरे बाटो छ, म त्यहाँ बाटो पनि गएँ कि त्यसै ल्याएको त्यहाँ
छ बाटो छ,
कहाँ जाने बाटो भयो।
बाटो छ भने चाहिँ किन नगए भन्ने कुरो हो क्या।
चिप्लो भयो त। चिप्लो भयो कि
मुनिबाट जाने
मुनि काँडा छ, छिर्ने कहाँबाट हो भन्ने।
अनि के हो त, लाग्छ फोहोर लाग्छ, काँडा कोर्छ भनेर त कुरो हो त, गाह्रो छ नि।
अर्ग्यानिक होइन, महा अर्ग्यानिक ठाउँमा आइयो भयो। के होला, बल्ल निस्क्यो बाटो
Wild life wild.
एकछिन यसो नि हेरौँ न त्यतातिर नि दाइ।
त्यही त, घुम्ने यताउता गर्ने। यस यस तलबाट
यहाँबाट। अड्डेला कहाँ बेसरी रहेछ नि
म त्यहाँ अब त्यो पतिर हेरेन बाटो।
ओखर टिपियो फाइनल्ली। ओखर पनि अलिअलि पाउँदो रहेछ। अनि जङ्गली च्याउहरू दामी दामी च्याउहरू पाउँदो रहेछ, मिठो क्या, दामी हुनाले मिठो चाहिँ च्याउ पनि टिपियो। मम्मी उता अलि जङ्गलतिर टिप्नु जानुभयो। एकदम घना जङ्गल छ त्यता त पुरै क्या भन्छ नि, डिस्कभर के अरे
डिस्को हुन्छ।
डिस्कभरीमा देखिन्छ नि, त्यत्तिकै डेन्जर छ।
के के जनावर पाउँछ त?
कालीजहरू देखियो, सबै जनावर पाउँछ, भालु, बाघ, बँदेल।
ऊ आगो
ऊ यहाँ आयो होइन फेरि यो चाहिँ यता चाहिँ छ भालु मेरो, दामी छ।
जाऊ दाइ।
किप लभिङ, किप सपोर्टिङ, हामीसँगै रहनु होला। यहाँ सबै म तपाईँलाई देखाउने छु। आयो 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 आयो, के रहेछ के रहेछ?
अन्त हौ कति धेरै छ यो लगेर जाउँ किन।
लैजाऊ नि अलि। चिप्लो होला, चिप्लो बिस्तारै जाऊ कि नउठ्यो। त्यो कुइयाको नआउँछ। त्यो कुइयाले के तेरो ठानबाले मारले फटी मार्न थालेको छ। अरे अहिले माथि एकबार
ल एउटा फोटो मारौँ।
उहाँ चाहिँ मेरो बुढो मजाले बसिरहनु भएको छ, थाक्नु भएको छ जस्तो छ। सासु आमाले चाहिँ धेरै त्यो च्याउहरू खोजेर ल्याउनु भएको छ। हामी चाहिँ आज च्याउ अनि ओखर खोज्न लेकमा आएको छौँ। खोज्न मात्रै होइन, हामी एकदम ट्रेकिङ रमाइलो गर्नको लागि सब फ्यामिली। खै त हेरेको हेरेको चाहिँ अगाडि चाहिँ रातो झोलामा ओखर अनि अर्कोमा चाहिँ च्याउ छ, तर च्याउ ओखर खोज्न हामी जङ्गलमा आयो, तर पनि धेरै गाह्रो धेरै गाह्रो निस्किनलाई। उहाँ चाहिँ हाँस्दै हुनुहुन्छ है, कुकुर कुट्ने मान्छे, उहाँ चाहिँ कुकुर कुट्ने मान्छे। बौला जस्तो गरेर हाँस्नु है मैले भने चाहिँ।
फाइनल्ली हामी उतातिर च्याउ अनि ओखर खोज्न गएको थियौँ। यो लेकमा गोठ भएको, साइला बाको गोठ भएको ठाउँमा आइपुगेँ। यहाँ चाहिँ बाख्राहरू छ, बाख्राहरू धेरै पाल्नु भएको रहेछ। अनि यता भैँसी पनि छ। साह्रै रमाइलो छ ठाउँ चाहिँ। हाम्रो जग्गा चाहिँ यहाँभन्दा अलिकति यता यता कुहिरो लगाएर छ, नत्र भने उता एकदम धेरै दामी देखिन्छ। अनि यतातिर पनि अरू अरूको जग्गा छ। यता सिकारी कुकुर पनि छ फेरि। बाख्राहरू दामी दामी बाख्राहरू छ यता। साइला बाको बाख्राहरू टन्न रहेछ बाख्राहरू पनि। अनि यता यो डक्की डक्की। अनि यता लैलो भैँसी, भर्खरै ब्याएको भैँसी छ, यसो बच्चा चाहिँ भित्र छ फेरि। दामी छ भैँसी फेरि, यति दामी भैँसी छ कुरै छोडौँ। ऊ चाहिँ उता माथि गएर मकै खान थालिसकेको छ। यहाँ दामी उ छ फेरि। आहा, cute cute baby, cute baby, भर्खरको रहेछ, दामी छ। अनि साइला बालाई चाहिँ घर भेटाइएन, उहाँ लेकतिर बस्नुहुन्थ्यो, त्यो बाहिरतिर जानुभएको रहेछ। हामी माथि जान्छौँ। माथि के के छ, मकै छ, अनि सिमीहरू छ होला, अनि दही पनि हुनसक्छ, खाइदिनुपर्छ, के भन्नु चोरेर खाइदिनुपर्छ दही, रोटी पनि खान्छौँ।
रोटी।
अब भोक पनि लागिसक्यो, माथि जान्छौँ है त।